लसो फ्याफुल्ला नमस्कार सम्पूर्णलाई। आज मिति 2079 साल भाद्र महिनाको 14 गते विशेष त महिलाहरूको महान चाड हरितालिका तीज हो आज। सो यहाँहरू सम्पूर्णलाई सर्वप्रथम हरितालिका तीजको विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। आज चाहिँ विशेषतः हामी यो भक्तपुर सूर्यविनायक स्थित रहेको सेकुवा एक्सप्रेसमा छौँ। आज विशेषतः चाहिँ हामीले तामाङ भाषाको चलचित्र काख्रे राष्ट्रिय नाचघर जमलमा प्रिमियर सो भए पश्चात कतारतिर पनि प्रदर्शन भइसकेको अवस्था छ। फेरि नेपालमै फर्केर आएको छ। नेपाल हुँदै कतार उड्यो काख्रे, काख्रे फेरि कतारबाट उडेर नेपाल आइपुगेको छ। नेपालको भक्तपुर सूर्यविनायक स्थित बाराही मुभिजमा असोज 1 गते प्रदर्शन गर्ने तयारी रहेको छ। सो विषयसँग सम्बन्धित रहेर आज विशेष त पत्रकारसँग भेटघाट, पत्रकार सम्मेलन कार्यक्रम रहेको छौँ। हामी यो पत्रकार सम्मेलनको सङ्घारमा छौँ। असोज 1 गते काख्रे भक्तपुर सूर्यविनायक स्थित बाराही मुभिजमा प्रदर्शन गर्ने भनेर उहाँले चाहिँ तिथि मिति सबै तय गरिसक्नु भएको छ। आजको यो विशेषतः पत्रकार सम्मेलनको अध्यक्षताको आसन ग्रहण गरिदिनको निमित्त काख्रे चलचित्रको निर्माता प्रबल थिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ हामीमाझ निकै नै समाजसेवी व्यक्तित्व हुनुहुन्छ, तामाङ चलचित्र संघ नेपाल बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ आसमान वाइबाज्यू। उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीमाझ एकदमै ह्यान्डसम चिटिक्क परेको हिरो हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, स्क्रिप्ट राइटर हुनुहुन्छ। धेरै लामो समयदेखि तामाङ भाषाको चलचित्र क्षेत्रमा सङ्घर्ष गर्दै आउनु भएको छ। काख्रे चलचित्रको नायक पनि हुनुहुन्छ, अब यसमा त खलनायक जस्तो पनि देखिन्छ, निर्देशक पनि हुनुहुन्छ उहाँ, स्क्रिप्ट राइटर पनि हुनुहुन्छ। ऋतुराज पाख्रिनज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैलाई।
यसै गरी हामीमा आज एकदमै फिटनेस ज्यान हेर्नु न, ज्यान हेर्दै थाहा पाइहाल्छ होइन यो मान्छे को हो भनेर। एकदमै खेलाडी हुनुहुन्छ उहाँ चाहिँ, खेल जगतमा निकै नै पोख्त हुनुहुन्छ। जगत घिसिङज्यू हुनुहुन्छ, उहाँलाई पनि सरी, माफ गर्नुहोला, उहाँ चाहिँ खेलाडी हुनुहुन्छ, खेल जगतमा अत्यन्तै पोख्त व्यक्तित्व हुनुहुन्छ सागर घिसिङज्यू। उहाँलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मेरो अगाडि रहेको सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि समग्रमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा म सर्वप्रथम काख्रे चलचित्रको नायक स्क्रिप्ट राइटर हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ ऋतुराज पाख्रिनज्यूलाई छोटोमा आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पश्चात हामी अन्तर्क्रिया कार्यक्रम पनि गर्नेछौँ। काख्रेको विषयमा पत्रकार मित्रहरूबाट प्रश्नहरू आउनेछ। काख्रेको टिममा दुईजना हुनुहुन्छ, बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ चलचित्र सङ्घको, उहाँसँग पनि हामीले जान्ने कोसिस गर्नेछौँ। सँगै भदौ 16 गते तामाङ चलचित्र प्रदर्शन दिवस मनाउँदै हुनुहुन्छ उहाँहरूले, तामाङ चलचित्र प्रदर्शन दिवसै हुने होइन, उहाँले मनाउँदै हुनुहुन्छ। त्यो कार्यक्रमको विषयमा पनि उहाँलाई हामीले जान्ने कोसिस गर्नेछौँ, जमर्को गर्नेछौँ। यति भन्दै अहिलेको लागि आफ्नो भनाइहरू राखिदिनको निमित्त काख्रेको नायक स्क्रिप्ट राइटर ऋतुराज पाख्रिनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब चाहिँ बसेर तपाईँ।
बसेर है। होइन, ठिक छ, उहाँले धन्यवाद। हाम्रो एकदमै ह्यान्डसम पत्रकारज्यू छेडुप लामाजीलाई धेरै धेरै धन्यवाद। अनि आज यो सानोतिनो भनौँ न हाम्रो यो छलफल कार्यक्रमको प्रमुख अतिथिज्यू हाम्रो तामाङ चलचित्र सङ्घका बागमती प्रदेशका अध्यक्षज्यू आसमान वाइबाज्यू र हाम्रो काख्रे चलचित्रका निर्माता प्रबल थिङज्यू र हाम्रो एकदमै किक बक्सिङ एउटा का खेलाडीज्यू सागर घिसिङज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकार बन्धुहरूलाई मेरो तर्फबाट लासो फ्याफुल्ला भन्न चाहन्छु। हामीले असार 18मा विगत गएको असार 18 होइन, भनौँ न, असार 18मा होला, असार 18 गते राष्ट्रिय नाचघर जमलमा चाहिँ हामीले काख्रे फिल्मको विशेष च्यारिटी सो गरेका थियौँ। त्यसमा चाहिँ अलिकति प्राविधिक त्रुटिको कारणले अलिकति फिल्म चाहिँ अलिकति नराम्रो महसुस भयो भनौँ न। दर्शकहरूले हामीले भने जस्तो फिल्म देखाउन सकेनौँ। त्यसको लागि पनि हामीले हाम्रो टिमबाट चाहिँ एकदमै हामीले क्षमा याचना, क्षमा मागिरहेका छौँ। त्यस बावजुद हामीले पछि फेरि तत्कालै त्यस काख्रे फिल्मलाई हामीले फेरि पनि बनाएर होइन, त्यसको त्रुटिहरूलाई एकदम औँलाएर फेरि हामीले एकदम राम्रो बनाएका छौँ। त्यसपछि हामीले कतारमा सो गयौँ। कतारमा पनि एकदमै भव्यताका साथ सम्पन्न भयो। सोमा चाहिँ एकदमै दर्शकहरू, हाम्रो तामाङ समुदायका दर्शकहरू, नेपाली समुदायका दर्शकहरूले धेरै मन पराउनु भयो काख्रेलाई। अनि विशेष त म काख्रे चलाउनमा सहयोग पुर्याउनु हुने कतार समाजका साथीहरू, सदस्यहरू, उपाध्यक्ष, अध्यक्षहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, मन पराइदिनु भयो। र त्यसपछि चाहिँ हामीलाई एकदम हौसला लाग्यो, हौसला मिल्यो भनौँ न काख्रे टिमलाई। ओहो, हामीले साँच्चै भन्नुपर्दा लकडाउनको बेलामा एकदमै दुःख गरेर 2 वर्षको अन्तरालपछि काख्रे फिल्म त्यसरी प्रदर्शन गर्दाखेरि त्यसरी चाहिँ दर्शकहरूको राम्रो प्रतिक्रिया आउँदाखेरि हाम्रो टिम चाहिँ एकदमै हामी एकदम खुसी भएका थियौँ। त्यसपछि हामीले अघि मैले भन्न पनि बिर्सिरहेको छु, यही सेप्टेम्बर 11मा फेरि मलेसियामा पनि प्रदर्शन हुँदैछ। यही सेप्टेम्बर 11को दिनमा, आज 30 तारिक हो, अब 11 तारिकको दिनमा चाहिँ सेप्टेम्बर 11मा मलेसियामा विशेष प्रदर्शन हुँदैछ। त्यसपछि हामीले नाचघरमा असार 18 गते देखाइसकेपछि हामीले पहिलो सो त थियो, तर अब म के भन्न चाहन्छु भने पहिलो त्यतिखेर दर्शकहरूले अलिकति हेर्न पाउनु भएन भनौँ न। अब चाहिँ म पहिलो सो भन्न चाहन्छु फेरि नेपालको लागि चाहिँ यो भक्तपुरको बाह्रै हलमा चाहिँ विशेष प्रदर्शनी असोज 1 गते चाहिँ विशेष प्रदर्शनी हुँदैछ। त्यसको लागि चाहिँ हामी एकदमै हाम्रो निर्माण टिमहरू एकदम जुटिरहेका छौँ र सकेसम्म पहिलाको त जस्तै नदोहोरियोस्, पहिलाको जस्तो घटनाहरू होइन, पहिलाको जस्तो त्रुटि नदोहोरियोस् भनेर हामीले काख्रेलाई फेरि पनि हामीले राम्रोसँग एडिटिङ गरिसकेका छौँ। तपाईँहरू दर्शकहरू, सम्पूर्ण दर्शकहरू ढुक्क भएर आउनुहोला होइन, काख्रे फिल्मलाई माया गर्नुहोला, सल्लाह सुझाव दिनुहोला होइन। तपाईँहरूको साथ सहयोग एकदमै हामीलाई चाहिरहेको छ, साथ सहयोगको अपेक्षा गर्दछौँ हामीले। र विशेष गरी चाहिँ सम्पूर्ण दर्शकहरूलाई मेरो आग्रह चाहिँ के छ भने हामीले दुःख गरी जेनतेन तामाङ फिल्म बनाएका छौँ होइन, तामाङ फिल्मलाई पनि माया गर्नुहुन्छ भन्ने आशा छ। मेरो कुरा चाहिँ यही नै हो। असोज 1 गते चाहिँ सम्पूर्ण दर्शकहरू आइदिनु होला, फेरि पनि काख्रेलाई माया गरिदिनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद।
नायक ऋतुराज पाख्रिनज्यूलाई निश्चय पनि उहाँहरूले पहिलोपटक असार 18 गते राष्ट्रिय नाचघर जमलमा काख्रे चलचित्र प्रदर्शन गरिरहँदाखेरि केही प्राविधिक त्रुटिको कारण चलचित्र पूर्ण रूपमा दर्शकहरूले हेर्न पाइरहेको थिएन। त्यस पश्चात उहाँहरूले त्यसलाई पूर्ण रूपमा सम्पादन कार्य सकाएर कतारमा सो गर्नुभयो। फेरि सेप्टेम्बर 11मा मलेसिया प्लेन चढेर काख्रे जाने पनि उहाँले उद्घोष गरिसक्नु भएको छ। अबको क्रममा हाम्रो चाहिँ यहाँ खेलाडी हुनुहुन्छ, उहाँले पनि यो काख्रे चलचित्रको टिमलाई के सल्लाह सुझाव दिनुहुन्छ, त्यस्तै खालको आफ्नो भनाइहरू राखिदिनको निमित्त यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइलाई। खासै मलाई त्यति बोल्न त आउँदैन। अब यो असोज 1 गते हाम्रो मित्र ऋतुराज पाख्रिनजीको चाहिँ अब यो काख्रे भन्ने फिल्म तामाङ मुभी बाह्रै हल मुभिजमा सो हुँदैछ। यसमा चाहिँ अब हजुरहरू सबै आइदिनु होला भनी यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद उहाँलाई पनि। अबको क्रममा भने हाम्रो प्रमुख अतिथि जो हुनुहुन्छ उहाँले छोटो आफ्नो मन्तव्य राखे पश्चात हामी अन्तर्क्रिया कार्यक्रम थोरै गर्नेछौँ। त्यस पश्चात हाम्रो सभाध्यक्षज्यूबाट चाहिँ आजको कार्यक्रम समापन गर्ने तयारीमा हामी जानेछौँ। यतिखेर हाम्रो कार्यक्रमलाई चाहिँ छोरा लाखाई रेडियो घेताङ र जिक्तेन मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउन चाहन्छु भन्दै यो कार्यक्रमको प्रमुख अतिथि बागमती प्रदेश तामाङ चलचित्र सङ्घ नेपालको अध्यक्ष समाजसेवी आसमान वाइवाज्यूलाई आफ्नो मन्तव्य राख्ने हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। उद्घोषक मित्र, पत्रकार, अहिलेको युवा सशक्त पत्रकार साथी, मेरो एकदमै मिल्ने मित्र छेरुप लामाज्यूलाई आज यस काख्रे चलचित्र पत्रकार सम्मेलनका सभाध्यक्ष एवं सभाध्यक्ष प्रड्युसर प्रबल खिमज्यू, काख्रे चलचित्र का स्क्रिप्ट राइटर सदाबहार एकदम मिल्ने मेरो प्यारो साथी सदाबार नायक, काख्रे चलचित्रका नायक ऋतुराज पाख्रिनज्यू, ड्यासमा आसीन राष्ट्रिय खेलाडी सागर घिसिङज्यू अनि पत्रकार साथीहरू, तामाङ चलचित्र बागमती प्रदेशको अध्यक्ष म आसमान तामाङ वाइवा, मेरो व्यक्तिगत तर्फबाट र तामाङ चलचित्र बागमती प्रदेशको तर्फबाट लासो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। उहाँहरूले अस्ति 18 गते राष्ट्रिय नाचघर मार्फतबाट चाहिँ तपाईँले देखाउनु भएको काख्रे चलचित्र एकदम राम्रो उत्कृष्ट चलचित्र छ। त्यसपछि कतारमा सफल स्पेसल सो देखाउन सफल हुनुभएको छ। अति नै कतारमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले माया गरेको चलचित्र। त्यसपछि यो असोज 1 गते भक्तपुरको बाराही मुभिजमा प्रदर्शन हुने क्रममा यो चलचित्र प्रदर्शन हुँदैछ। यसमा तामाङ चलचित्र बागमती प्रदेश र मेरो व्यक्तिगत तर्फबाट मैले गर्नुपर्ने सहयोग र मेरो जिम्मेवारी वहन गर्नेछु भन्दै सम्पूर्ण देशव्यापी तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार प्रेमी साथीहरू सबैले माया गरेर भक्तपुरको हलसम्म आएर असोज 1 गते काख्रे चलचित्रलाई माया गरेर साथ सपोर्ट गरिदिनु होला। किनभने कलाकार तपाईँहरूकै मायाले हो हामी कलाकारहरू बाँच्ने, तपाईँहरूकै मायाले हो हामी कलाकारहरू अगाडि बढ्ने, तपाईँहरूको एउटा मायाले हो हामीले अर्को चलचित्रहरू निर्माण गर्ने। त्यसैले सम्पूर्ण भक्तपुर जिल्लाका वरिपरिका साथीहरू, तामाङ चलचित्रलाई माया गर्ने सम्पूर्ण दर्शक, आमा बुवा, साथीभाइहरूलाई म अनुरोध गर्न चाहन्छु। म पनि एउटा कलाप्रेमी साथी हो, त्यसैले सबैजना आएर भदौ 1 गतेको चलचित्रलाई, भदौ 1 गते प्रदर्शन हुने काख्रे चलचित्रलाई माया गरेर सबैले हेरिदिनु हुन, असोज 1 गते हुने चलचित्रलाई माया गरेर साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो सदैव तामाङ चलचित्रलाई मेरो साथ सपोर्ट हुनेछ भन्दै म आसमान तामाङ वाइवा बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सोध्नेछु, छोटो जमर्को गर्नेछु। त्यस पश्चात हामीले सभाध्यक्षको चाहिँ मन्तव्यसहित कार्यक्रमको समापनतर्फ लाग्नेछौँ। अहिलेको लागि चाहिँ काख्रेको टिमलाई आफ्नो केही प्रश्नहरू, केही जिज्ञासाहरू।
धन्यवाद कार्यक्रम सञ्चालक। अब मेरो प्रश्न म सरसरी चाहिँ प्रश्नमा जान चाहन्छु, धेरै भूमिकाहरू बाँधेन। सबैजना एकदमै मेरो पहिलो प्रश्न चाहिँ के हो भने जस्तो यो काख्रे चलचित्र यो तामाङ भाषाको चलचित्र हो या तामाङ कथानक चलचित्र हो, यो के हो भन्ने कुरा पहिलो भयो। यदि यो काख्रे चलचित्रलाई तामाङहरूले हाम्रो भनेर किन गर्व गर्ने, यसमा तामाङहरूको कथा के छ? मेरो पहिलो प्रश्न चाहिँ यो स्क्रिप्ट राइटर हाम्रो चाहिँ नायकज्यू पनि हुनुहुन्छ होइन, ऋतुराज पाख्रिनज्यूलाई।
एकदमै धन्यवाद हाम्रो अनिशजीलाई। उहाँको क्वेसन एकदमै गहकिलो क्वेसन लाग्यो, किनभने अब मैले भन्नु पनि पर्छ, हामीले अहिलेसम्म भनिरहेका छौँ पनि होइन। यो काख्रे चाहिँ हाम्रो विशेष चाहिँ तामाङ कथानक नभएर चाहिँ हामीले तामाङ भाषाको चलचित्र भनेर चाहिँ पहिलादेखि हामीले एनाउन्स गरिरहेछौँ। दर्शकहरू, अब शुभचिन्तक हाम्रो पत्रकार महोदयहरूले पनि हामीले त्यही भनिरहेछौँ, यो चाहिँ कथानक नभएर चाहिँ यो तामाङ भाषाको चलचित्र मात्रै हो भनेका छौँ। यसमा काख्रेमा चाहिँ हामीले भनिरहेछौँ अहिलेको युवा पुस्ताको कथा के छ त, अहिलेका युवा टिनेज, अहिलेको युवा युवतीहरूले चाहिँ के चाहन्छन् होइन, अहिले चाहिँ युवा पुस्ता कुन अवस्थामा छन्, कुन बाटो मोड्न चाहेका छन् भन्ने यो केन्द्रित गरेर एउटा युवा युवतीको कथा हो। यसमा चाहिँ हामीले तामाङ कल्चरमा त बनाउनु पर्ने, योभन्दा अगाडि हामीले तामाङ कल्चर पनि बनाइरहेछौँ। त्यसपछि अलि पछिल्लो समयमा चाहिँ हामीले के गर्यौँ भने व्यावसायिकमा पनि जाउँ न, व्यावसायिक रूपमा पनि जाँदा अलिकति निर्माताहरूलाई सहज होला कि भनेर हामीले चाहिँ काख्रेमा चाहिँ स्पेसल रूपमा चाहिँ यो तामाङ कल्चरल ड्रेस भनेको चाहिँ छँदै छैन हाम्रो काख्रेमा। एउटा पनि कल्चरल ड्रेस झल्किने आफ्नो समुदायको होइन, यही हो ड्रेस भन्ने झल्किने ड्रेसहरू चाहिँ छँदै छैन। किनभने हामीले पहिला नै त्यसरी नै प्रचार गरिरहेको थियौँ। काख्रे चाहिँ एउटा बिल्कुलै चाहिँ अहिलेको मोडर्न तरिकाको फिल्म हो होइन, अहिलेको युवा युवतीको समसामयिक कथामा आधारित भनेर हामीले प्रचार पनि गरिरहेका छौँ।
मैले यही भन्छु, अब कथानक तामाङ कथानक चलचित्र भन्यो भने तामाङ कथाभित्र तामाङ समुदायभित्रकै कथा होइन, हाम्रो समुदायमा के थियो त भन्ने भाषा वेशभूषा समुदायभित्रको घटनाहरूलाई चाहिँ हामीले समावेश गर्न सकिन्थ्यो कथानक भन्ने भए। त्यही भएर हामीले तामाङ भाषाको भनेपछि भाषा मात्रै, विशुद्ध तामाङ भाषा मात्रै छ हाम्रो काख्रेमा। त्यसैले हाम्रो यो काख्रे चलचित्र चाहिँ तामाङ कथानक नभएर तामाङ भाषाको चलचित्र चाहिँ हामीले भनिरहेको छ पहिलादेखि नै।
तपाईँले जुन मोडर्न युवाहरूको मोडर्न कथा भन्नुभयो नि, युवाहरूको मोडर्न कथा चाहिँ के छ त्यसमा?
हजुर
युवाहरूको चाहिँ अहिलेको युवा पुस्ताको चाहिँ कथा के जोडेको छ त्यसमा?
हो, यसमा चाहिँ हाम्रो युवाहरू अब एउटा गाउँबाट जस्तै सहरमा प्रवेश हुन्छ नि, त्यतिखेर चाहिँ अब भन्ने बित्तिकै त जागिर पाउँदैन होइन। त्यो जागिरको लागि चाहिँ हरेक अब क्रियाकलापहरू गर्नुपर्ने हुन्छ होइन। अब छ नि त, अब हाम्रो तामाङ समुदायमा पनि त छ नि त, ठमेलभित्र कसैले कस्तो धन्दा चालिरहेका छन् होइन, युवाहरू पनि छन्, युवा युवतीहरू धेरै छ नि त। त्यो भएको हिसाबले हाम्रो समुदायमा यस्तो पनि गर्छन् है भन्ने हामीले कथा मात्रै देखाउन खोजेको छ। अझ भन्नुपर्दाखेरि हामीले काख्रे वानमा चाहिँ हामीले यसको कथा चाहिँ टुङ्ग्याएका छैनौँ, काख्रे टूमा हामीले टुङ्ग्याउने हिसाबले होइन। काख्रे टूमा चाहिँ के छ भन्दाखेरि अब थोरै भन्दाखेरि काख्रे टूमा चाहिँ अबको युवा अबको तामाङ भनेको चाहिँ यो अवस्थामा पुगे है, कोही राजनीतिकमा छिरे होइन, कोही व्यावसायिकमा एकदम सफल भए, कोही अब मन्त्री पड्काउनेसम्म तामाङहरू हैसियत पुगिसके भन्ने कुरा चाहिँ हाम्रो काख्रे टूमा छ। यसले चाहिँ हामीले सुरुवात मात्र गरेछ काख्रे वानमा चाहिँ हामीले युवाहरूको कथा।
जस्तो एउटा युवा एउटा सपना बोकेर काठमाडौँ छिर्छन् र उसले काठमाडौँमा विभिन्न गतिविधिहरू गर्छन्, त्यसलाई हामीले युवाको मोडर्न कथा भनेर स्वीकार गर्नुपर्ने हो दर्शकहरूले।
हजुर होइन, यो चाहिँ किनभने हामीले कल्चरल बनायो भने नि त हामीले मोडर्न तरिकामै गइरहेको हुन्छ नि त यो कथा चाहिँ। कथा मोडर्न तरिकामा गएको हुनाले यो म चाहिँ यो भन्छु दर्शकहरूलाई होइन, हाम्रो तामाङ समुदायमा त्यस्तो क्रियाकलाप त कति घटिरहेका छन् नि त, त्यो देखाउन आफ्नो प्रस्फुटन गर्न नखोजे हो होइन, तर भित्री रूपमा त्यस्तो धन्दाहरू चालिरहेका छन् होइन। त्यो चाहिँ हामीले काख्रे वानमा चाहिँ अलिकति त्यसले चाहिँ यस्तो पनि छन् है हाम्रो समुदायभित्र भनेर देखाउन खोजे मात्रै हो।
जस्तो तपाईँले राष्ट्रिय नाचघरमा यो काख्रे चलचित्र प्रदर्शन गर्दै गर्दाखेरि प्राविधिक रूपमा धेरै त्रुटिहरू भयो।
हुन्छ, हो, एकदम एकदम
अब त्यो प्राविधिक रूपमा त्रुटि भइसकेपछि विभिन्न कोणबाट आलोचना पनि भयो।
आलोचना भयो
यसलाई तपाईँलाई अब प्लस यसलाई आलोचना चाहिँ कतिपय चिज पोजिटिभ पनि हुन्छ, किनभने प्रचार भइदियो नि त, त्यो चिज त भइदियो।
हो, भइदियो एकदम एकदम
अब त्यो आलोचनालाई तपाईँले चाहिँ एउटा पाठको रूपमा लिनु भएको छ कि इगोको रूपमा लिनु भएको छ तपाईँले?
होइन। इगो मैले कहिले लिएको छैन, यो चाहिँ पाठको रूपमा हो। किनभने होइन त्यतिखेर काख्रेलाई यस्तो भयो रे भनेर चाहिँ कमसेकम आम दर्शकहरूले थाहा पाउनु भयो नि त। अब चाहिँ दर्शकहरूले के भइदियो भने काख्रे नाचघरमा त यस्तो भएको थियो रे, अब चाहिँ हेर्न जानुपर्छ त्यो काख्रे कस्तो रहेछ भन्ने एउटा झन् प्रचार भइदियो क्या। यसको मैले इगोको रूपमा ल्याएको छैन, यसलाई मैले एउटा पाठको रूपमा लिएको छु होइन। यो हुनुपर्छ एउटा फिल्म चल्नलाई होइन, इगो जस्तै एउटा चाहिँ विषयवस्तु हुनुपर्छ होइन। त्यसमा चाहिँ एकदमै खुसी छ हाम्रो टिम।
अनि तपाईँले जुन चलचित्रहरू एकपछि अर्को ठाउँमा देखाइरहनु भएको छ, उता हेटौँडा पनि देखाउनु भयो के अरे, कतारमा, मकवानपुर त्यो के अरे मलेसियामा देखाउँदै हुनुहुन्छ, विदेशहरूमा पनि।
हजुर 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 हजुर
अब यसलाई कमर्सियल रूपमा चाहिँ कतिको प्लस भएको छ? तपाईँले चाहिँ त्यो कार्यक्रम देखायो, उल्टो त्यो खर्च पनि उठाउन नसक्ने वातावरण छ कि अब निर्माताज्यूलाई जुन लगानी गर्दछ नि उहाँलाई आर्थिक रूपमा पनि प्लस हुने हिसाबले गर्नुभएको छ, के गर्नुभएको छ कमर्सियल रूपमा के प्लस भएको छ?
हो। यस्तो छ, हेटौँडामा हामीले देखाएको छैनौँ, त्यस अस्ति दर्बुङमा चाहिँ देखाए अरे होइन, देखाइरहेको थियो।
ए हेटौँडा दर्पण चाहिँ हेटौँडा देखाएको थियो, कतार पनि देखाउनु भयो।
दर्बुङ हजुर, हामीले कतारमा देखायौँ होइन, कतारमा देखायौँ।
ओहो,
अब मलेसियामा, कतारमा चाहिँ एकदमै सफल भयो, किनभने उहाँहरूले भन्नुभएको छ कतारको आयोजक टिमहरूले अहिलेसम्मको इतिहास नै तोड्यो भन्ने कुरा गर्नुभएको छ उहाँहरूले।
कतारको अनुभव अलिकति सुनाउनु न।
दर्शक चाहिँ अहिलेसम्ममा
आर्थिक रूपमा कति पठाउनु भयो तपाईँहरूलाई?
पठाएको छैन, अब चाहिँ प्रेस मिट गरेर उहाँहरूले पठाउने कुरा गरिरहनु भएको छ, निर्माताज्यूसँग कुरा गरिरहनु भएको छ होइन। त्यो उहाँहरूको पनि अब समाजले देखाइसकेपछि प्रदर्शन गरिसकेपछि उहाँहरूको पनि एउटा नीति नियम हुन्छ होइन, त्यसपछि उहाँहरूले पठाउने कुरा गर्नुभएको छ। हाम्रो योजना चाहिँ कलाकारदेखि लिएर अब प्रड्युसरलाई चाहिँ के आशा हुन्छ भने म यो फिल्मबाट केही कमाउँछु, केही सहयोग होस् भन्ने आशा त इच्छा त सबैलाई हुन्छ, तर सकभर हामीले चाहिँ निर्माता नडुबोस्, निर्माताले नि फेरि काख्रे बनाइसकेपछि काख्रे टूसम्म बनाउने हैसियत चाहना मिलोस् होइन, हौसला मिलोस् भन्ने हिसाबले हामीले त्यसैको तयारीमा छौँ हामी।
ओहो, तपाईँले तामाङ चलचित्र त धेरै बनाइसक्नु भएको छ, मतलब बनाउनु त लेखिसक्नु भएको छ।
हजुर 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 धेरै
जस्तै यो एउटा निर्मातालाई तामाङ चलचित्र बनाउँदै गर्दाखेरि के के कस्तो चुनौतीहरू आउँछन्? जस्तै नेपाली फिल्ममा त जस्तो प्रकाश जस्तो चाहिँ फिल्मलाई होइन हलमा पाउने न त्यो किसिमको छ भने एउटा तामाङ चलचित्र चाहिँ के के चुनौती देख्नु भएको छ, के के चुनौती बिहोर्नु भएको छ तपाईँले?
अनि हो नि, अनि चुनौती त धेरै छन् तामाङलाई। नेपाली इन्डस्ट्रीमा त हुन्छ भने हाम्रो इन्डस्ट्री भनेको त सानो छ, सीमित हो नि त, तामाङ दर्शकहरूले मात्र हेर्ने फिल्म बनेको हुन्छ होइन। किनभने हल नपाउने होइन, हाम्रो समुदायमा तामाङ फिल्मले पनि हल पाउँछ होइन, तर त्यो अनुसारको प्रचार प्रचार गर्न सक्नु पर्यो प्रड्युसर। मलाई चाहिँ के लाग्छ भने यो फिल्म प्रदर्शन गर्नमा चाहिँ मेन सबैभन्दा ठुलो हात चाहिँ प्रड्युसरको हुनुपर्छ। प्रड्युसरले चाहिँ ल ठिक छ, म चाहिँ यो सिस्टममा, यो क्यु सिस्टममा तामाङ फिल्म पनि म हलसम्म लाउन सक्छु भनेर उहाँहरूले चाहनुभयो भने, त्यही अनुसारको प्रचार प्रचार गर्नुभयो भने चाहिँ अवश्य सक्नुहुन्छ त्यो हलसम्म पुर्याउनुलाई। अल नेपालमा चलाउन नसकिएला तर केही सीमित हल त पाइन्छ नि त। त्यो हिसाबले चुनौती त छ होइन, तर पनि
जस तपाईँको धारणा चाहिँ तामाङ चलचित्र चाहिँ एउटा च्यारिटी सोमा सीमित हुनु, हलमा चाहिँ अरू नेपाली चलचित्र जसले प्रदर्शन नहुनुको कारण चाहिँ प्रड्युसरको चाहिँ हातमा हुन्छ, प्रड्युसरको जिम्मेवारी हुन्छ भन्नु भयो।
हजुर एकदम सबै टिम नै एकदमै मरिमेट्नुपर्छ होइन।
जस्तो चलचित्र तामाङ चलचित्र बनाउनका लागि प्रड्युसरले आँट गर्नु भएको छ, तर प्रदर्शन गर्नका लागि चाहिँ किन त्यति आँट गर्नु?
हजुर
त्यो बनाउँदा बनाउँदै तपाईँहरूले चाहिँ अनावश्यक खर्च धेरै बढाएर चाहिँ प्रड्युसरलाई चाहिँ होइन अलिक घाटो बनाएर त्यसो गर्नुभएको हो कि के हो खास, किन आँट गर्नु उहाँहरूले?
यस्तो हुँदो रहेछ। होइन, यस्तो पनि हुँदो रहेछ। के भइदियो भने, के हुँदो रहेछ भने पहिला सुरुमा चाहिँ हाम्रो उहाँ मात्रै नभएर जो कोही प्रड्युसर फिल्म बनाऊ भनेर चाहिँ सुरिनुहुन्छ होइन। जब फिल्म बन्दै जान्छ, आफ्नो आर्थिकहरू कम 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 हुँदै गइसकेपछि फिल्म त तयारी भयो होइन। अब यो फिल्म तयारी भइसकेपछि अब मेरो फिल्म पैसा लगानी उठ्ला कि नउठ्ला भन्ने दुविधा हुँदो रहेछ। अनि अलिकति सबै पैसा सकेपछि प्रचार प्रचारमा अलिकति हिचकिचाउनु हुँदो रहेछ क्या। मैले भने नि त यसरी नै हाम्रो समुदायका पत्रकारहरूलाई यसरी मिटिङ गरेर होइन, एउटा प्रेस मिट जस्तो गरेर होइन प्रचार प्रचार गर्यो। यहाँमा भक्तपुरमा मात्रै नभएर काठमाडौँमा हरेक जिल्ला जिल्लामा गरेर यसरी नै प्रड्युसर चाहिँ हाम्रो प्रबल थिङ जसरी अग्रसर भइदियो भने त हरेक तामाङ फिल्म चल्न सकिन्छ, चलाउन सकिन्छ भन्ने मेरो पनि सोच हो।
काख्रे 2 को लागि के त्यो तपाईँले काख्रे 2 कथा अर्कै छ भन्नुभएको छ, के काख्रे 2 पनि आउँछ फेरि?
हजुर आउँछ, यो अवश्य आउँछ। किनभने मैले पहिला पनि भनिरहेको छु, काख्रे टूको लागि अलरेडी निर्माताहरू पनि आइसक्नु भएको छ।
ऊ प्रड्युसर तयार हुनुहुन्छ या अरू अरू दोस्रो कोही हुनुहुन्छ?
एकदमै एकदमै उहाँ पनि तयारी नै हुनुहुन्छ, हाम्रो वानको निर्माता पनि अरू निर्माताहरू पनि हुनुहुन्छ होइन। हामी टूको तयारीमै छौँ। सकभर हामी जाडो सिजनमा त्यो टू ल्याउनेछौँ, काख्रे टू।
तपाईँहरूले भदौ 1 गते चाहिँ भक्तपुरमा काख्रेको फेरि विशेष च्यारिटी सो गर्दै हुनुहुन्छ।
हजुर हजुर असोज 1 गते।
भक्तपुरमा चाहिँ ए असोजमा तपाईँले त्यो यो काख्रे फिल्म भक्तपुरमा बस्ने तामाङहरू सबै तामाङहरू तपाईँको चाहिँ काख्रे फिल्मै हेर्न आउनुपर्ने कारण किन हेर्न आउनुपर्ने?
हजुर
तपाईँको यो तामाङले बनाएको तामाङको चलचित्र भनेर दया माया गरेर हेर्नुपर्ने हो कि साँच्चीकै एउटा तामाङले त्यो चलचित्र हेरिसकेपछि उसको कम्तीमा केही न केही उसले सोध्छन्, उसको चाहिँ मानसिक रूपमा हरेक हिसाबले उसले चाहिँ तामाङ चलचित्र हेर्ने दृष्टिकोणमा चाहिँ बदल्न सक्छन्। तपाईँले त सुरु सुरुमा तपाईँले राष्ट्रिय नाचघरमा चाहिँ प्रदर्शन गर्नुभन्दा अगाडि काख्रे चलचित्र हेरिसकेपछि चाहिँ तामाङहरूको चलचित्र हेर्ने दृष्टिकोण नै बदल्छ भन्ने कुरो आएको थियो, तर त्यो दृष्टि नै बदल्नेसम्म त अहिले मैले देखाएको छैन होइन।
हो एकदमै एकदमै एकदमै।
विभिन्न त्यो हुन त प्राविधिक त्रुटिहरू होलान्, कथाको हिसाबले केही कमी कमजोर होलान्। एउटा तामाङ भाषाको चलचित्र भइसकेपछि जस्तो त्यहाँ भाषिक हिसाबले पनि त्यो भाषिक कुराहरूमा ध्यान देखिँदैन। जस्तो तपाईँ आफैले चाहिँ बोलेको शब्दहरूमा कतिपय चाहिँ नेपाली भाषाहरू प्रयोग गरेको पाए भन्दाखेरि एउटा तामाङले काख्रे फिल्म हेर्न चाहिँ भक्तपुरसम्म किन आउनु? तपाईँलाई अन्तिम प्रश्न यो।
यस्तो छ। अब तामाङ समुदायमा हाम्रो धेरै तामाङहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूले पनि तामाङ फिल्मलाई हामी तामाङले नै माया नगरी कसले गर्ने त भन्ने सोच पनि हुन्छ होइन समुदायको। त्यो हिसाबले पनि उहाँहरू सहयोग गर्न आउनुहुन्छ, हेर्नुहुन्छ। र काख्रे फिल्म किन हेर्नुपर्छ भन्दाखेरि नेपालीमा पनि पहिला एकै धारको फिल्महरू थिए नि त, पछि लुट फिल्म बन्यो होइन, लुटले अलिकति धार चेन्ज गर्यो, त्यसपछि लुट जस्तो फिल्महरूले चाहिँ नेपाली फिल्मको मार्केट नै बदलिदियो नि त, अलिक छलाङ नै छुट्टै प्रकार भयो। त्यो हिसाबले नै हाम्रो तामाङ पनि पहिलादेखि नै अलिकति एक्सन लभ स्टोरी होइन, ए हिरोनीलाई हिरोले बचाउने, रुना धुना जाँड खाने त्यस्तो फिल्महरू थियो नि त तामाङमा पहिला पहिला।
गाउँको कथा
नर्मल कथा थियो, गाउँको कथा, गाउँबाट सहर पस्ने अनि हिरो बन्ने, हिरो जम देखाउने त्यो खालको थियो नि त। त्यसले चाहिँ अलिकति फरक तरिकाले चेन्ज गरौँ न भनेर काख्रे फिल्म आउँदाखेरि केही चेन्ज होला कि, लुट जस्तै काख्रेले पनि केही चेन्ज गर्ला कि भनेर चाहिँ हामीले अलिकति फरक धारमा देखाउन खोजेको हो होइन। यसमा नौलो कथा छैन होइन, त्यस्तो भयङ्कर सन्देश दिने कथा छैन कि यो कथा कस्तो छ भने अलिकति ट्रिटमेन्ट दिने होइन, अलिकति ट्रिटमेन्ट दिनु पऱ्यो नि त। अरू हाम्रो समुदायमा धेरै मान्छेहरू छ नि त। अब यो विसङ्गतिमा लाग्ने मान्छेहरू पनि छन्, हरेक कुराको विरोध गर्ने मान्छेहरू पनि छन् नि त। त्यो भएको हिसाबले काख्रेमा चाहिँ हामीले त्यस्तै विषयवस्तु उठाएका छौँ क्या सबै। त्यो हिसाबले काख्रे चाहिँ हेर्नै पर्छ। र गीत पनि ऱ्याप गीतले अलिकति बजारमा अलिकति तातिरहेको छ, ऱ्याप गीत पनि आइरहेछ होइन। ऱ्याप गीतले पनि काख्रे चाहिँ यस्तो खालेको फिल्म रहेछ भन्ने कौतूहलता छ दर्शकलाई। त्यसैले अलिकति हामीले फरक धारको फिल्म बनाउन खोजेका छौँ होइन। त्यो फिल्म काख्रे फिल्म चाहिँ हेर्नुपर्छ भन्ने मेरो मान्यता मात्र हो।
तपाईँलाई मैले अन्तिम प्रश्न गरेँ, एउटा बाँकी भएछ।
हजुर,
जस्तो तपाईँको मास्टर माइन्ड भनेर चाहिँ अन्तिममा चाहिँ एउटा केटीलाई चाहिँ एउटा प्रमुख पात्रलाई त्यहाँ जबरजस्ती बलात्कार गरेको छ, पेट बोकाएको छ, त्यसलाई चाहिँ यो मास्टर माइन्ड भनेर चाहिँ प्रमुख पात्र तपाईँले त्यहाँ चाहिँ एउटा उत्साह रूपमा देखाउनु भएको छ।
हो एकदम एकदम।
समाजमा यस्तो चाहिँ बलात्कारको घटना चाहिँ एकदम दैनिक रूपमा बढिरहेको बेला यस्तो संवेदनशील चिजलाई यो हल्का रूपमा तपाईँले चाहिँ लियो जस्तो लाग्दैन। यो त अपराध हो नि त, मास्टर माइन्ड भन्दा पनि यसलाई मास्टर माइन्ड भन्ने कि यसलाई अपराध भन्ने?
यस्तो यो अपराध भन्न मिल्दैन। हामीले चाहिँ त्यो कथाले मागेको कुरा गरे हो होइन। यस्तो बलात्कारको सिनहरू त हरेक फिल्ममा पनि अगाडि भइरहेको थियो। मैले अगाडिको फिल्महरूमा पनि देखिरहेको छु, लामालाई मार्ने सुद्धा खुकुरीले छुरा प्रहार गरेर लामा मार्ने सुद्धा पनि मैले देखिरहेको छु होइन। काख्रेमा त्यो हामीले त्यसलाई त्यो नराम्रो भन्ने होइन, फिल्म कथाले मागेको कुरा हो। त्यसमा चाहिँ मास्टर माइन्ड काख्रे हुन्छ होइन। काख्रेले केही गर्न नसकेपछि आफ्नो बुढीलाई धरी उसले लत लाउँछ। काख्रेको मास्टर के हुन्छ भने अब केही गर्दा सकेन, त्यहाँ हाम्रो काख्रेमा चाहिँ अलिकति लेडिजलाई पनि पावरफुल देखाउन खोजेको छ। लेडिज पनि अहिलेको दबिएर बसेको छैन है होइन, श्रीमानदेखि डराउँदैन, हाम्रो इच्छामा चल्नु पर्यो, हामीले भने जस्तो गर्नु पर्यो भने लेडिजको पनि एउटा माग हुन्छ। त्यही लेडिजको शक्ति त्यतिसम्म छ काख्रेमा होइन। लेडिजलाई काख्रेले नसकेपछि उसको योजना के हुन्छ भन्दाखेरि पक्कै पनि मैले त्यो पेट बोकायो भने त पछि त्यसले बच्चा जन्माउँछ, त्यो बच्चा मेरो बच्चा भनेपछि आखिरी त्यो ठमेलको 8 आना जग्गा त मेरै हुने भयो भनेर काख्रेले त्यो मास्टर माइन्ड युज गरेर हुन्छ क्या। केही नलागेपछि लास्टमा उसले चाहिँ त्यो रेपसम्म पुग्छ क्या। काख्रेको मास्टर माइन्ड चाहिँ त्यो पेटमा पुगेको हुन्छ। लास्टमा त त्यो बच्चा जन्मिन्छ, त्यो बच्चा त काख्रेकै हुन्छ भनेपछि काख्रेको मास्टर माइन्ड चाहिँ त्यो पेटमा हुन्छ क्या। काख्रेले केही चिजमा हर चिजमा नसकेपछि त्यो पेटमा चाहिँ उसले मास्टर माइन्ड लागेको हुन्छ। त्यो कथा अनुसारको मागो छ।
त्यसमा जस्तो हिंसा त देखियो नि त, त्यहाँ अपराध त देखियो।
हिंसा हुन्छ प्राय।
जस्तो तपाईँ अविवाहित भए चाहिँ पात्र भए हुन्थ्यो, तपाईँ विवाहित पात्र, समाजले पनि बहुविवाहलाई एउटा अपराधको रूपमा लिन्छ, बलात्कार चाहिँ झन् अर्कोको घरमा चाहिँ पल्सा नै चाहिँ अर्कोको घरमा चाहिँ महिनौदेखि जेलमा छन्।
हजुर हजुर हजुर।
त्यही भएर यसलाई अलिकति हल्का रूपमा लियो कि भन्ने चाहिँ पाठकहरूको दर्शकहरूको कुरा छ कि
हल्का छैन, हल्का छैन। यसमा चाहिँ किनभने पार्ट टूमा सन्देश छ होइन। त्यही केटीलाई हामीले पार्ट टूमा पनि हामीले त्यो केटीलाई चाहिँ यसरी चाहिँ बलात्कार गरेर यो त एकदम नराम्रो सोचले जन्मायो नि त। त्यो त यसरी चाहिँ बलात्कार गर्न नहुने रहेछ हाम्रो समाजमा। हाम्रो तामाङ समुदाय पनि यस्तो काम छोडेर चाहिँ यो स्थानमा पुगिसक्यो अहिले भने पार्ट टूमा हामीले पुरै देखाउन खोजिरहेछौँ।
के छ तपाईँको सोध्नु के सुदिन के छ?
होइन भाइ, ठिक छ, सबै आइसक्यो।
सबै आइसक्यो।
निश्चय पनि काख्रे चलचित्रसँग सम्बन्धित विभिन्न जिज्ञासा हरू यहाँहरूले चाहिँ यहाँको माझमा नायक ऋतुराज पाख्रिनज्यूले जिज्ञासा मेटाउने जमर्को गर्नुभयो होला। निश्चय पनि मलाई आशा छ काख्रे चलचित्रसँग सम्बन्धित भदौ हुनुहुन्छ। यसको विषयमा छोटोमा उहाँसँग जान्ने कोसिस गर्नेछु। तपाईँले जुन किसिमको कार्यक्रमको आयोजना गर्नुभएको छ त्यो कार्यक्रमको बारेमा दर्शक श्रोतालाई थोरै जानकारी गराइदिनुहोस्। सँगसँगै काख्रे टिमलाई तपाईँको पर्सनल्ली अनि तपाईँको संस्थाको रूपमा के सल्लाह सुझाव छ त्यो पनि दिनुहोस्।
फेरि पनि धन्यवाद भन्न चाहन्छु हाम्रो छेडुपजीलाई। अब यो हाम्रो जुन तामाङ चलचित्र 27औं प्रदर्शन दिवस चलचित्र हामीले चलचित्र विकास बोर्ड चाहाबिलमा चाहिँ पर्सि 16 गते, यो भदौको 16 गते चाहिँ मनाउन गइरहेका छौँ। यसमा तपाईँको यो टिएफआरको चाहिँ तपाईँको यो फुल फर्म हामी संस्थालाई चाहिँ तपाईँको सम्मान, नयाँलाई प्रोत्साहन गर्ने उद्देश्यले तामाङ चलचित्र केन्द्र र बागमती प्रदेशको आयोजनामा हुन गएको कार्यक्रम हो। यो कार्यक्रम हामीले पर्सि भदौ 16 गते चाहिँ भव्य रूपमा मनाउन गइरहेका छौँ। सम्पूर्ण कलाकार साथीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तामाङ चलचित्रहरूलाई, तामाङ गीत सङ्गीतहरूलाई माया गर्नुहुने सम्पूर्णलाई चाहिँ निमन्त्रणा पनि भन्न चाहन्छु म। अब यो तामाङ चलचित्र बागमती प्रदेशले तपाईँको यो गर्नुपर्ने भूमिकाहरू पनि त्यो पर्सिको 16 गतेको प्रोग्राममा छँदैछ। बाँकी रह्यो यो अहिलेको सन्दर्भको कुरा, यो काख्रे असोज 1 गते हाम्रो भक्तपुरमा प्रदर्शन हुँदैछ। म फेरि पनि भन्न चाहन्छु, उहाँहरू सम्पूर्ण आयोजक टिमलाई मेरो शुभकामना पनि भन्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट र तामाङ चलचित्र बागमती प्रदेशको तर्फबाट। अनि हामी सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण कलाप्रेमी साथीहरूले चाहिँ एउटा हाम्रो संस्था, हाम्रो समुदायको जुन किसिमको एउटा मेहनत, जुन किसिमको उहाँहरूले एउटा चलचित्रलाई यो भक्तपुरको बाराही मुभिजमा देखाउने प्रयास गर्नुभएको छ, यो सफल बनाउनको लागि सम्पूर्ण हामी कलाकार प्रेमी, तपाईँको सम्पूर्ण दर्शक श्रोताहरूले साथ दिनु। चलचित्र तयार बनाउनु भएको छ, इन्भेस्ट गर्नुभएको छ। यो यत्रो 2-3 वर्षको कोभिडको क्राइसिसले हामीसँग आर्थिक रूपमा हामी एकदम कमजोर छौँ। त्यो त्यति हुँदाहुँदै पनि नेपाली दर्शकहरू, तामाङ समुदायका दर्शकहरूलाई उहाँहरूले एउटा चलचित्र देखाउने प्रयास गर्नुभएको छ। यो चलचित्र सफल बनाउनको लागि हामी सबै तामाङ दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्ट चाहिन्छ जस्तो लाग्छ मलाई। म आफै पनि तामाङ चलचित्र बागमती प्रदेशको तर्फबाट, म व्यक्तिगत तर्फबाट मैले के कति सहयोग गर्नुपर्छ, म पर्सि असोज 1 गते उहाँहरूको टिमलाई, काख्रे चलचित्रको टिम परिवारलाई सहयोग गर्ने अपेक्षा र प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। सँगसँगै एकदम सान्दर्भिक क्वेसन गर्नुभएको छ हाम्रो पत्रकार, युवा पत्रकार तपाईँको हाम्रो छेडु लामाज्यूले। उहाँको जुन किसिमको एउटा प्रश्नलाई मध्यनजर राख्दै सम्पूर्ण दर्शकहरू असोज 1 गते भक्तपुरको हलसम्म आएर हेरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अलिकति पृथक अनि फरक तवरले पत्रकार र चलचित्र निर्माण टिमसँग बसेर यो चलचित्र प्रदर्शन मिति घोषणा गरिरहँदाखेरि काख्रे चलचित्र पहिलो पटक च्यारिटी सो असार 18 गते राष्ट्रिय नाचघरमा हुँदै गर्दाखेरि जति दर्शक श्रोताहरूले हेर्नु भएन ती दर्शक श्रोताहरू त सूर्य विनायकमा बाह्रै मुभिजमा आएर हेर्नको निमित्त अनुरोध गर्न चाहन्छु। जतिले हेर्नुभयो र अधुरो हेर्नुभयो अनि केही जिज्ञासाहरू, कस्तो खालको चलचित्र बनायो, यो प्राविधिक रूपमा के कस्तो खालको त्रुटिहरू आयो भन्ने जिज्ञासा लिने आम दर्शकहरूलाई पनि त्यो जिज्ञासा मेटाउनको निमित्त असोज 1 गते भक्तपुरको बाह्रै मुभीसम्म आएर तामाङ चलचित्र काख्रे हेर्नको निमित्त अनुरोध गर्दै अबको क्रममा भने यो कार्यक्रमलाई औपचारिक रूपमा आफ्नो चाहिँ मन्तव्यसहित समापन गरिदिनको निमित्त काख्रे चलचित्रको निर्माता प्रबल थिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो यस कार्यक्रम सञ्चालक छेटु सरलाई। आजको यस कार्यक्रममा मेरो सानो प्रेस मिटमा उपस्थित हुनुभएका नेपाल तामाङ कलाकार बागमती प्रदेशका अध्यक्षज्यू, चलचित्रका अध्यक्षज्यू, अनि यस हाम्रो यस काख्रे फिल्मका स्क्रिप्ट राइटर हिरो पनि हाम्रो ऋतुराज पाख्रिन लगायत आफ्नो आफ्नो ठाउँमा उभिनुभएका पत्रकार सम्पूर्ण मित्र सरहरूलाई मेरो प्रबल थिङको तर्फबाट लसो फ्याउला भन्न चाहन्छु। आज चाहिँ हामीले यहाँहरूको लागि यो भक्तपुर एरियाको लागि एउटा तामाङ समाज, तामाङ गाउँ, एउटा तामाङको धेरै जनसङ्ख्या धेरै छ भएको कारणले गर्दा यो ठाउँमा चाहिँ मैले सानो प्रेस मिट गरेको छु। पत्रकार मित्रहरूलाई बोलाएर यो ठाउँ, यो भक्तपुरको सेकुवा कार्नरमा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण आस्याङ आनियाहरूलाई यो प्रबलले निर्माण गरेको काख्रे चलचित्रलाई तपाईँहरूले माया गरिदिनु होला, हेर्नुहोला, साथ दिनुहोला। मैले पनि सकि नसकी अब मेरो मात्र नभएर मेरो यो तामाङ समुदाय, तामाङ समाजको लागि केही होस्, केही अब सोच लियोस् भन्ने हिसाबले चाहिँ मैले बनाएको छु। यसमा अस्ति राष्ट्रिय नाचघरमा थोरै प्राविधिक त्रुटिले गर्दा सम्पूर्ण मित्रहरूले अलिकति थोरै मन खिन्नता भएको छ। त्यसको लागि चाहिँ तपाईँहरू एकचोटि अझ पनि हामीले यो सबै फिल्टर गरेको छु कमी कमजोरीको ठाउँमा। यसको प्लस पोइन्ट अब मैले फिल्टर गरेर पनि उता कतारमा भव्य र सभ्य सफल भएको छु कतारका देशमा। अनि तपाईँहरू पनि यता आएर आइदिनु होला, धेरै धेरै माया गरेर आउनु भन्ने एक दुई सप्ताह म अब यो मलेसिया फेरि अर्को पनि कुरा गर्न चाहन्छु। यो मलेसियामा सेप्टेम्बर 11 मा प्रदर्शन हुँदैछ हाम्रो काख्रे फिल्म। अनि सकेसम्म म आफैले लिएर आउँछु भन्ने बाचा गरेर आएको छु। तपाईँहरूले साथ सपोर्ट भयो भने अनि लगायत हाम्रो हिरो अथवा एउटा हिरोइन पनि आउने कुरा छ। यहाँहरूले यहाँको समाजले हामीलाई उ गर्यो भने त्यसैले सम्पूर्ण आमा बुवा दाजुभाइहरू यो जसरी भए पनि यो भक्तपुरको बराहेल हलमा आउनु भएर एकदम साथ सपोर्ट दिएर यो भनेको त मैले एकदम त्यो मेहनत गरेर बनाएको छु। यो भनेको एकदम तपाईँको जुन बेला हामी कोरोनाको अवस्था थियो त्यतिखेरको अवस्थाको समस्या हजुरहरूले थाहा भयो होला। त्यतिखेरको देखि नै हामीले मेहनत गरेर हाम्रो काख्रे टिमहरू लगायत सम्पूर्णले एकदम मेहनत गर्नुभएको छ। र मेरो जहाँसम्म लाग्छ सबै हात चाहिँ हाम्रो पत्रकार मित्रहरूको हातमा जस्तो लाग्छ। जसरी भए पनि तपाईँहरूले पनि हाम्रो जसरी भए पनि साथ दिएर सहयोग गरेर प्रचार प्रसारको लागि एकदम जोरदार गरिदिनु होला भन्दै एक दुई शब्द हजुरलाई म यहाँ समाप्त गर्न चाहन्छु। लसो फ्याबुला, लसो फ्याबुला।